हेलो गाइज, आज म स्नुकर कसरी खेल्ने भन्ने बारे बताउने छु तपाईहरुलाई। स्नुकरको रुल, के कसरी खेल्ने, कसरी चाहिँ मार्ने भन्ने बारे चाहिँ, गोललाई कसरी हान्ने भन्ने बारे चाहिँ तपाईहरुलाई जानकारी गराउनेछु। पक्कै पनि भिडियो हेर्नुहोला। मित्रहरू, हामीले लाइफमा सब थोक सिक्नुपर्छ हैन। त्यही भएर चाहिँ मैले हजुरहरूको लागि नै मैले चाहिँ यो भिडियो बनाइरहेको छु, ताकि स्नुकर कसरी खेल्ने, सर्वप्रथम त रुल हामीलाई थाहा हुनु पर्यो, गेमको रुल थाहा हुनु पर्यो, अनि मात्र हामीले चाहिँ गेमलाई खेल्न सक्छौँ। सो गाइज, म तपाईहरुलाई सर्वप्रथम स्नुकरको रुलको बारेमा हल्का जानकारी गराउन चाहन्छु। सर्वप्रथम चाहिँ बललाई 20 बल, चेर्नी बललाई एउटा चेर्नी बल मार्नुपर्छ। एउटा चेर्नी बल मार्नुपर्छ। त्यसपछि कलरमध्ये जो कलर मार्दा पनि हुन्छ, जो कलरलाई हान्दा खाँदा पनि हुन्छ। त्यसपछि फेरि चेर्नी मार्ने, फेरि कलर मार्ने, अनि फेरि त्यस्तो गर्दा गर्दै जबसम्म चेर्नी रेड बल यानि कि रेड बल खतम हुँदैन तबसम्म हामीले एउटा रेड बल एउटा कलर बललाई मार्नुपर्छ, हान्नुपर्छ। अनि चाहिँ कलर बलको पोइन्ट कति अनि रेड बलको पोइन्ट कति भन्ने बारेमा पनि तपाईहरुलाई म जानकारी गराउँछु। जो चेर्नी भन्छ रेड बललाई, चेर्नी छ नि, चेर्नीको चाहिँ पोइन्ट एउटा पोइन्ट हुन्छ। अनि त्यसपछि चाहिँ चेर्नी खतम भइसकेपछि तपाईको चेर्नी पुरै चेर्नी खतम भइसकेपछि कलर बल सुरु हुन्छ। पोइन्ट बाई पोइन्ट खानुपर्छ। म तपाईलाई चाहिँ यो पोइन्टको बारेमा, कलरको बारेमा चाहिँ बताउँछु है त। यो बल छ नि येल्लो, यसको पोइन्ट 2। अनि त्यसपछि ग्रिन बल देख्नु भएको छ, ग्रिन बलको 3 पोइन्ट, त्यसपछि ब्राउनको 4 पोइन्ट, त्यसपछि येल्लो खानुपर्छ, येल्लोको 5 पोइन्ट, त्यसपछि पिङ्क खानुपर्छ, पिङ्कको 6 पोइन्ट, त्यसपछि ब्ल्याक खानुपर्छ, ब्ल्याकको 7 पोइन्ट हुन्छ। अनि लास्टमा रहन्छ आइडी बल, ओरेन्ज कलरको बल छ नि त्यसलाई आइडी भन्छ। त्यो एक्स्ट्रा गोटी हो, त्यसलाई राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, त्यसको चाहिँ 8 पोइन्ट हुन्छ। अनि मार्दा खाँदाखेरि बललाई कसरी खाने, सर्वप्रथम चाहिँ हामीले चाहिँ यता राखेर बललाई ट्याक्क यता राखेर ब्रेक गर्नुपर्छ। ल म तपाईँहरूलाई देखाउँछु है त कसरी खेल्नुपर्छ। यसरी बललाई ब्रेक गर्नुपर्छ, त्यसपछि एउटा रेड बललाई मार्नुपर्छ है त। ल हेर्नुहोस्, ओके गाइस, मैले एउटा रेड बल खाएँ। त्यसपछि जुनसुकै बललाई खाँदा पनि कलर खानुपर्छ, रेड बलको पोइन्ट एउटा हुनेछ। मैले भनिसकेको छु कि तपाईँहरूलाई रुल बताइसकेको छु स्नुकर कसरी खेल्ने भन्ने कुरा। अब चाहिँ मैले कलर मार्छु है, जुन कलर मार्दा पनि हुन्छ। मैले ब्ल्याक सेन्टर मार्छु। ओके गाइस, जबसम्म कलर खतम हुँदैन तबसम्म हामीले चाहिँ एउटा रेड एउटा कलर मार्नुपर्छ है त गाइस। एउटा बल मैले टपमा। Okay guys, अब यसपछि मैले कलर मार्न खानुपर्छ। म पिङ्क कप मार्छु है। रेड बलपछि कलर गएन भने पनि के हुँदैन, यदि कलरलाई हामीले टच गरेनौँ भने जसको पोइन्ट छ, जसको पोइन्ट जति छ त्यसको फल हुन्छ, मिनिमम 4 को फल हुन्छ है। त्यसलाई चेर्नी बलको पनि 4 फल हुन्छ, अनि येल्लोको पनि 4, ब्राउनको पनि 4, ग्रिनको पनि 4, त्यसपछि यो ब्लू छ नि ब्लूको पनि 5 हुन्छ, त्यसपछि पिङ्कको 6 हुन्छ, अनि ब्ल्याकको 7 हुन्छ, आइडीको 8 हुन्छ है त। आइडी राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, यदि राखेको छ भने त्यसको चाहिँ 8 हुन्छ point. ओके गाइज, हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु, सेयर गर्नु नबिर्सिनु होला। यस्तै यस्तै लेटेस्ट भिडियोहरू फेरि पनि बनाउनेछु, ताकि हाम्रो लेटेस्ट भिडियो तपाईँले पनि हेर्न सकोस्। ओके गाइज, नेक्स्ट भिडियोमा भेटौँ।